जय मसीह सबैजनालाई। फेरि पनि आज परमेश्वरको एउटा सानो वचन लिएर हजुरमा आज उपस्थित भएको छु। परमेश्वरको वचनबाट हजुरलाई म पढेर सुनाउन चाहन्छु। अनि विशेष गरिकन आजको वचन चाहिँ हामी लिडरहरूको लागि, परमेश्वरको छोराछोरीहरू जसले काम गरिराख्नु भएको छ यहाँको लागि विशेष गरिकन फोकस गर्दै म परमेश्वरको उपस्थितिमा भइकन केही कुराहरू हजुरमा आज पढेर सुनाउन चाहन्छु। परमेश्वरको वचनले यसरी भन्छ, यहाँ होशे 4:6 पदमा यसरी लेखिएको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका कारणले म तिमीहरूका छोराछोरीहरूको व्यवस्था गर्नेछु। यहाँनिर चाहिँ प्रभुको वचनले भन्नुभयो, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएका छन् भनेर लेखिएको छ है। परमेश्वरले तपाईँ र मलाई चाहिँ ज्ञानी हुनको लागि चाहिँ बोलाउनु भएको वास्तवमा हामी ज्ञानमा परिपक्व अर्थात् एउटा बुद्धिमानी अनि ज्ञानी व्यक्ति भएर परमेश्वरको काम गर्नलाई प्रभुले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नको लागि नै उहाँले बोलाउनु भएको हो। जुनसुकै व्यक्तिलाई परमेश्वरले उहाँको कामको लागि बोलाउनुहुन्न अनि बोलाउन पनि सक्नुहुन्न। अनि हितोपदेश 4:7 पनि आएर यसरी भन्नुभयो, यो हितोपदेशको पुस्तकमा के अरे सुलेमानले लेखेको पुस्तक हो यो बुद्धिको पुस्तक। यहाँनिर यसरी लेखिएको छ, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तसँग भएका सबै कुराले मूल्य चुकाउन परे तापनि समझ शक्ति प्राप्त गर। यसरी लेखेको छ यहाँनिर, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर भनेर लेखेको छ यहाँनिर है। धन सम्पत्ति आफूमा भएका सबै कुराहरू खर्च गरेर भए तापनि बुद्धि चाहिँ प्राप्त गर, समझ शक्ति चाहिँ प्राप्त गर भनेर लेखेको छ यहाँनिर। यो बुद्धिमानी सुलेमान राजा बुद्धिमानी भए कारणले गर्दाखेरि उसको उपदेशक सुन्नको लागि, उसको उपदेश सुन्नको लागि देश देशहरूबाट मानिसहरू आउने गर्थ्यो है। त्यसले गर्दा उनले बुद्धिको पुस्तकहरू लेखेका छन्। बाइबलमा धेरै अर्थी बुद्धिका पुस्तकहरू लेखेका छन्। उनले आफै यसरी भने, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर, तसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझ शक्ति प्राप्त गर। यहाँनिर सबै कुरा खर्च गरेर भए तापनि बुद्धि र ज्ञान चाहिँ प्रभुबाटको बुद्धि र ज्ञानलाई प्राप्त गर भनेर यहाँनिर लेख्दै गरेको कुराहरू हामी पाउँछौँ प्रिय। आज यहाँ होशे 4:6 हामीले हेऱ्यौँ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भएको छ भन्दैछ है। यहाँनिर मेरा प्रजा चाहिँ ज्ञानकै कमीले गर्दाखेरि नष्ट भएको छ भन्छ। यसै कारण हितोपदेशमा आएर 4:7 चाहिँ बुद्धि प्राप्त गर, समझ शक्ति प्राप्त गर, ज्ञान प्राप्त गर भनेर लेखिएको छ है। यहाँनिर प्रभु येशू ख्रिस्टले चाहिँ यसो भन्नुभयो, म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। येशू ख्रिस्टले आफ्नै उदाहरण दिएर यो कुरालाई भन्दै हुनुहुन्थ्यो, म चाहिँ एउटा असल गोठालो हुँ र असल गोठालोले आफ्नो भेडाहरूका निम्ति आफ्नो प्राण पनि अर्पण गर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। किन उहाँले त्यो भन्नु मात्रै भएन, तर गर्नु पनि भयो। उहाँले चाहिँ आफ्नो प्राण समेत तपाईँ र मेरो लागि अर्पण गर्नुभएको हो। अनि येशू ख्रिस्ट एउटा असल गोठालो हुनुहुन्छ भनिकन हामी जान्दछौँ। र प्रिय, आज विशेष टपिक चाहिँ परमेश्वरको वचनको टपिक चाहिँ मैले के छ नि, म विशेष गरिकन हाम्रो आइडेन्टिफाई, हाम्रो चिनारीको विषयमा नै धेरै मैले बोल्न रुचाउँछु। मैले यस्तो धेरैवटा वचनहरू बोलेको छु अनि धेरैवटा वचनहरू मैले युट्युबमा पनि हालेको छु। मैले अन्य चर्चहरूतिर पनि कुनै पनि मौका पाउँदै गर्दाखेरि मलाई परमेश्वरले दिनुभएको मौका अनुसार म आइडेन्टिटीको बारेमा, हाम्रो चिनारीको बारेमा नै मैले धेरैवटा वचनहरू प्रचार गरिसकेको छु। अनि येशूले त, परमेश्वरले तपाईँ र मलाई चाहिँ किन अनि के बनाउनु भएको, के कामको लागि बनाउनु भयो, हामी को हौँ, हामी के गर्न सक्छौँ भन्ने विषय हामीले धेरै कुराहरू बुझ्न जरुरत छ है। येशूले पनि त्यही कारण म चाहिँ असल गोठालो हुँ, अनि एउटा असल गोठालो चाहिँ आफ्नो भेडाको लागि चाहिँ आफ्नो प्राण पनि अर्पण गर्न सक्छ भन्नुभयो, किन त्यो चाहिँ ओरिजिनल गोठालो, असल गोठालो है। अनि तब अनि यहाँनिर फेरि एउटा मत्ती 28:18, 19 अनि 20 चाहिँ एउटा यसरी लेखिएको छ। तब येशूले तिनलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियौ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ र म युग युग अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। यहाँनिर चाहिँ येशूले यसरी भन्नुभयो मत्ती 18:28 र 19 अनि 20 मा, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ र सबै देशका जातिलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। अनि प्रिय, तपाईँ र मलाई परमेश्वरले सबै कुराको अधिकार दिनुभएको छ। वास्तवमै येशूमा सबै कुरा छ। येशूमा, परमेश्वर पितामा चाहिँ सबै कुरा छ। यसकारण फेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई ती सबै कुराहरूको अधिकार पनि दिनुभएको छ, अथोरिटी अधिकार पनि दिनुभएको छ। म विशेष गरिकन भन्न चाहन्छु, आज हामीले हाम्रै आफ्नै आइडेन्टिटीलाई असली प्रकारले नबुझेको कारणले गर्दाखेरि, हामीले आफैलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई बनाउन खोज्दै गरेका कुरा चाहिँ के हो भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि, परमेश्वरले मलाई कुन स्थानमा पुर्याउन चाहनुहुन्छ, परमेश्वरले मेरो जीवनबाट के गर्न चाहनुहुन्छ, म को हो, परमेश्वरमा म को हो भन्ने कुरालाई राम्रोसँगले नबुझेको कारणले गर्दाखेरि चाहिँ प्रिय, तपाईँ र म चाहिँ आज बिचरा हुन पुग्छौँ। आज धेरै लिडर्सहरू, आज धेरै पास्टर्स, लिडर्स, अगुवा, एल्डर्सहरू बिचरा भएका छन्। परिवारमा पनि बिचरा, गाउँमा पनि बिचरा, मण्डलीमा पनि बिचरा, अनि विशेष परिवारबाटै बिचरा पास्टर काम गर्ने, यसको कहाँबाट आउँछ र? कुनै नोकरी छैन, केही छैन, बिचरा पास्टर है। हामीले हाम्रो आइडेन्टिटीलाई मानिसहरूको नेगेटिभ सुनाइ सुन्दै गर्दाखेरि हाम्रो विचारमा पनि यो कुरा गाडिएको छ, बिचरा म त प्रभुको पास्टर, एउटा पास्टर काम गर्ने मान्छे, ममा के छ र, कहाँबाट आउँछ र, मैले के गर्ने होला? अनि हाम्रो आइडेन्टिटीलाई हामी कहाँ राख्दैछौँ? प्रिय, हामीले यो कुरालाई बुझ्न पर्छ। परमेश्वरले तपाईँ र मलाई सबै कुरोको अधिकार दिनुभयो। अनि सारा कुरो के भनेर लेखेको छ भन्दाखेरि पृथ्वीमा, यहाँनिर हेर्नुहोस् है, तब येशूले तिनीलाई आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू आफैले भन्नुभयो है, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अनि फेरि त्यो अधिकार चाहिँ येशूले मत्ती 10:1 पदमा आएर तपाईँ र मलाई दिनुभएको छ। उहाँले आफ्ना 12 चेला बोलाएर अशुद्ध आत्माहरू निकाल्ने, हर प्रकारका रोग र दुर्बलता निको पार्ने अधिकार तिनीहरूले दिनुभयो, तिनीहरूलाई दिनुभयो भनेर लेखेको छ। त्यति मात्रै अधिकार होइन, उहाँले समस्त अधिकार तपाईँ र मलाई दिनुहुन्छ। बाँध्ने, फुकाउने, बन्द गर्ने, थुन्ने सबै कुराको अधिकार तपाईँ र मलाई येशू ख्रीष्टले दिनुभएको छ। किन स्वर्ग र पृथ्वीमा चाहिँ येशूको अधिकार छ। अनि त्यो अधिकार चाहिँ फेरि चेलाहरूलाई बोलाएर परमेश्वरले दिनुभयो। अनि हामी अधिकार पाएका व्यक्तिहरू हो, हामी चान्चुने व्यक्ति त होइन, हामी बिचरा होइन, हामी बिचरा एल्डर, बिचरा पास्टर, बिचरा लिडर, हामी बिचरा होइन। मानिसले हेर्दै गर्दाखेरि बिचरा। प्रिय, तपाईँ र मैले हाम्रो आइडेन्टिटीलाई आफै उच्च बनाउन पर्छ। यीशुको उपस्थितिमा भइकन परमेश्वरले तपाईँ र मलाई दिनुभएको अधिकारलाई पहिला खोजी गरेर शैतानको हातमा हामीले सुम्पेका छौँ भने, बेचेका छौँ भने त्यसबाट फेरि फिर्ता लिएर यीशुको उपस्थितिमा गएर फिर्ता लिएर अनि हामीले हाम्रो आइडेन्टिटीलाई सधैँ उच्च राख्न जरुरत छ प्रिय हो हालेलुया। किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई पहिल्यै अधिकार दिइसक्नु भएको छ। हामी बिचरा होइन, हामीमा केही नभएका व्यक्तिहरू हामी होइनौँ। हामी भलै पैसा रुपियाँ धेरै प्रशस्तता नहोला, धेरै ब्याङ्क ब्यालेन्स हामीले धेरै मात्रामा ब्यालेन्स ब्याङ्कमा राख्न राखेका नहोला, हामीमा धेरै ठुला गाडी बङ्गला बिल्डिङ नहोला, तर पनि हामी स्वर्गबाट येशू ख्रीष्टबाट अधिकार पाएको व्यक्ति हो। परमेश्वरले तपाईँ र मलाई जरुरतको घडीमा चाहिँ उहाँले आफ्नो स्वर्ग खोलेर उहाँले तपाईँ र मलाई दिन सक्नुहुन्छ। किन भन्दाखेरि हामी येशूबाट अधिकार पाएको व्यक्ति हो। हामी आफै आफूले अधिकार दिनुभयो बाँध्नको निम्ति, फुकाउनको निम्ति। तिमीहरू जे स्वर्गमा पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ भनेको छ। तिमीहरू जो पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ भनेर लेखेको छ है। त्यसले गर्दाखेरि हामी गरिबका श्रापहरूलाई, अशान्ति, पीडा, कष्ट, बिमारीका श्रापहरूलाई हामी यस ठाउँमा बाँध्न सक्छौँ र स्वर्गमा येशू ख्रीष्टले त्यसलाई बाँध्नुहुन्छ। अनि विभिन्न किसिमका, अनि हामी सबै किसिमका वैभवलाई शान्ति, आनन्द, प्रशस्तता, आशिष, चङ्गाई कुरा चाहिँ हामी पृथ्वीमा येशूको नाममा खोल्छौँ भने अनि परमेश्वर येशू ख्रीष्टले तपाईँ र मेरो लागि खोल्नुहुन्छ। किन परमेश्वरबाट हामीले अधिकार पाएका व्यक्तिहरू हो हामी। हालेलुया। आज हामीले आदरका योग्य एल्डरहरू चाहिँ, अर्थात् पास्टरहरू चाहिँ, लिडरहरू चाहिँ, बिशपहरू चाहिँ आदरको योग्य हुन जरुरत छ। हाम्रो आइडेन्टिटीलाई हामीले आफै कहिले पनि डाउन गर्नु हुँदैन। मानिसको सुनाइबाट, गाउँलेको सुनाइबाट, परिवारका सुनाइबाट हामी बिचरा बनिने व्यक्ति होइन, हामी बिचरा होइन। हामी त डाइरेक्ट परमेश्वरका पुजारीहरू, हामी पुजारीमा नियुक्त भइसकेको व्यक्ति हो। हामी येशू ख्रीष्ट संसारको होइन, स्वर्ग र पृथ्वीका एकमात्र सृष्टिकर्ता परमेश्वर, सबैभन्दा उच्च र शक्तिशाली परमेश्वरको पुजारी चाहिँ हामीहरू हो। हामी चाहिँ उहाँसँग डाइरेक्ट जोडिने व्यक्ति हो। अरू कसैको अधिकार छैन, तर तपाईँ र मेरो चाहिँ अधिकार छ कि उहाँसँग हामी जोडिन सक्छौँ अनि उहाँबाट हामी चाहिँ ल्याउन सक्छौँ। हामी त उहाँबाट आशिषलाई लिएर मण्डलीसम्म खोल्ने व्यक्तिहरू हो। हामी त अधिकार पाएको व्यक्ति हो। अनि हामी चाहिँ सधैँ हाम्रो आइडेन्टिटीलाई तल राख्ने होइन प्रिय। आज तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। हामी बिचरा होइन, बिचरा पास्टर, बिचरा एल्डर, बिचरा डिकन, बिचरा लिडर होइन, तर तपाईँ र म चाहिँ शक्तिशाली परमेश्वरका छोराछोरी र पुजारीहरू हो। अनि तपाईँ र म अधिकार, येशूबाट अधिकार पाएको व्यक्ति हो। तपाईँ र म बाँध्ने र फुकाल्ने अधिकार पाएको व्यक्ति हो। तपाईँ र मैले चाहिँ स्वर्ग र पृथ्वीलाई हल्लाउन सक्ने व्यक्ति हो। तपाईँ र म चाहिँ येशूबाट छुट्याइएको र नियुक्त भएको अनि उहाँले आफ्नो निम्ति बनाएको व्यक्ति हो। यसकारण प्रिय, आज तपाईँ र मैले हाम्रो आइडेन्टिटीलाई कहिले पनि निचा राख्नु हुँदैन, तल राख्ने होइन। बिचरा मैले के गर्ने होला, म त अब कुनै नोकरी पनि गर्दिनँ, म त फल्ना पनि गर्दिनँ, म त यस्तो पनि छैन, मेरो त्यस्तो पनि छैन, कहाँबाट आउँछ? हाम्रो परमेश्वरमा सबै कुरा छ। येशू ख्रीष्टलाई हामी हाम्रो सबै कुरालाई समर्पण गर्छौँ भने दिने चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ। किन भन्दाखेरि उहाँले चाहिँ असम्भवलाई सम्भव गर्न सक्नुहुन्छ। उहाँले चाहिँ के मरुभूमिमा मन्नाहरू जुटाउनु भयो, मरुभूमिमा चट्टानलाई फुटाएर पानी निकाल्न भयो। असम्भवलाई सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ आउँदै गर्दा, हिँड्दै गर्दाखेरि आदरका योग्य हुनपर्छ। बिचरा पास्टर आएछ होइन, तर वाउ पास्टर आएछ, बिचरा एल्डर आएछ होइन, वाउ एल्डर, डिकन, लिडर, हाम्रा लिडर आएछ, सल्युट गर्नुपर्छ। मान्छेले सल्युट गर्नुपर्छ। डर भयमा कम्प हुनुपर्छ उनीहरूको बिचमा। बिचरा होइन, तर शक्तिशाली परमेश्वरदेखि केही तलको मात्रै, परमेश्वरभन्दा केही सानो मात्रै व्यक्ति, येशू ख्रीष्ट जस्तै व्यक्ति पो आएछ। बाफ्रे, शक्तिशाली भूकम्प जानुपर्छ। तपाईँ र म हिँड्दै गर्दा आदरका योग्य हुनुपर्छ। अबको दिनहरूमा साँच्ची नै यस्तो कुराहरू हुन सम्भव छ। तपाईँले एउटा भिडियोमा हेर्नुहुन्छ, एउटा शक्तिशाली प्रभुको जन हुनुहुन्छ जहाँनिर पन्जाबमा प्रोफेट विजेन्द्र सिंह, उहाँको अघि पछि पुलिसहरू यसरी आउँछ। उहाँ सेवामा आउँदै गर्दाखेरि पनि उहाँको बाउन्सरहरू अलग्गै, बडीगार्ड, त्यहाँदेखि 4-5 जना पुलिस एकदम हतियारहरूसँग उहाँलाई घेरोमा राखेर ल्याउनुहुन्छ। उहाँ हिँड्दै गर्दाखेरि पनि त्यतिकै पुलिसको गाडी आगे पछि हिँड्नुहुन्छ। उहाँ हिँड्ने पहिला एउटा फर्चुनर गाडी थियो, अहिले चाहिँ त्योभन्दा पनि माथि मर्सिडिज गाडी उहाँको छ भन्ने कुरा मैले सुनेको छु। मैले पनि त्यो उहाँको फर्चुनर चाहिँ मैले पनि देखेको छु। अनि उहाँ यति साह्रो आदरका योग्य हुनुहुन्छ। उहाँलाई आदरका योग्य कसले बनाएको? उहाँलाई आदरको योग्य तपाईँ र मैले बनाएको हो भोट दिएर? होइन। तपाईँ र मलाई अधिकार छैन, तर परमेश्वरले चाहिँ बनाउन सक्नुहुन्छ। उहाँलाई त्यो आदरको योग्य हाम्रो माननीय प्रधानमन्त्री मोदीज्यूले बनाएको हो? होइन। डोनाल्ड ट्रम्पले बनाएको हो? होइन। तर उहाँलाई आदरणीय बनाउनु हुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँले पुज्नुभएका, तपाईँ र मैले अनि उहाँले पुजेका परमेश्वरले उहाँलाई आदरका योग्य बनाउनुहुन्छ। उहाँ आउँदै गर्दाखेरि येशू ख्रिस्ट आएको जत्तिकै त्यहाँनिर अनुभव हुन्छ। म उहाँको लाइफ के अरे सेवाकाईमा बसेर आएको छु है। अनि उहाँ आउँदै गर्दाखेरि त्यो ठाउँमा येशू ख्रिस्ट नै आएको जतिको मानिसले आदर गर्छन्। टोयलेटमा पस्दै गरेका मानिसहरूलाई माथि पनि अभिषेक उतरेर आउँछ। शक्तिशाली येशू ख्रिस्ट जस्तो व्यक्ति हुनुहुन्छ उहाँनिर। अनि तपाईँ र म पनि त्यत्तिकै आदरणीय परमेश्वरले बनाउनु भएको, तर तपाईँ र मैले आज आफ्नो आइडेन्टिटीलाई बिर्सेर चाहिँ बिचारा म भनेको कारणले गर्दाखेरि तपाईँ र मैले आज प्रभावशाली सेवाकाई गर्न सकिराखेका छैनौँ। मानिसको अगाडि एउटा प्रभावशाली व्यक्ति बनेर जिउन सकिराखेका छैनौँ। किन भन्दाखेरि बिशप, पास्टर्स, एल्डर्सहरू आदरका योग्य हुनपर्छ। मानिसले सलट गर्नुपर्छ। मानिसले बदतमिजी गर्नको लागि, हामीलाई नाना भाती बोल्नको लागि, हामीसँग फेस टु फेस गर्नको लागि पनि मानिसहरू डराउनु पर्ने, सोच्नु पर्ने हुन्छ। तपाईँ र म चाहिँ बिचरा व्यक्तिहरू होइनौँ, हामी येशू ख्रिस्टका चेलाहरू अनि येशू जस्तै व्यक्तिहरू हो। यसकारण हामीले हाम्रो आइडेन्टिटीलाई बुझ्नुपर्छ। यहाँनिर एउटा घटना छ, तपाईँले पढ्नु भएको छ। येशू ख्रिस्ट जब यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, येशू ख्रिस्ट जब यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, यो मर्कुस 11:8 पदतिरदेखि उँधो लेखिएको छ। मर्कुस 11 अध्यायमा नै, 11 अध्यायकोतिर नै यो लेखिएको छ, तर यहाँनिर 8देखि म 8 र 9लाई मात्रै पढ्न चाहन्छु। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट सेउलाहरू काटेर बाटोमा ओछ्याए अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ। आमेन, हालेलुया। यहाँ हेर्नुहोस् त, येशू ख्रिस्ट जति बेला यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो, यो कथा तपाईँलाई थाहा छ, बछडामाथि चढेर उहाँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यति बेला त्यहाँका मानिसले यति साह्रो आदर गरेको छ, आफ्नो वस्त्रहरू, लगाएको वस्त्रहरू फुकालेर चाहिँ उहाँ हिँड्ने बाटोमा ओछ्याइदिएको छ। सेउलाहरू काटेर, खजुरको सेउलाहरू काटेर उहाँ हिँड्ने, उहाँको पाइला पस्ने ठाउँमा, उहाँको पाउ टेकिने ठाउँमा चाहिँ बिछाइदिएको छ। भन्नुको मतलब चाहिँ उहाँलाई आदर गरेको हो, त्यो रेस्पेक्ट गरेको हो। आज तपाईँ र म जुन ठाउँमा प्रवेश गर्छौँ, येशू ख्रिस्ट यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि आदरका योग्य हुनुभयो, आदर पाउनुभयो। आज तपाईँ र म जुन गाउँमा पस्छौँ, तपाईँ र मलाई त्यस गाउँको मानिसले आदर गर्नुपर्छ। जुन ठाउँमा, जुन सेवाकाईमा, जुन ठाउँमा हामी जान्छौँ, त्यो ठाउँमा चाहिँ तपाईँ र मैले आदर पाउन जरुरत छ। प्रिय, तपाईँ र मैले आफ्नो आइडेन्टिटीलाई बनाइराख्यौँ भने, येशू ख्रिस्टमा भइकन आफ्नो आइडेन्टिटीलाई हामीले बनाइराख्यौँ भने साँच्चै नै प्रभुले तपाईँ र मलाई आदरका योग्य बनाउनुहुन्छ। अनि मानिसले तपाईँ र मलाई बिचरा होइन, तर शक्तिशाली येशू ख्रिस्टको जन रहेछ, शक्तिशाली येशूको चेला रहेछ, येशू जस्तै व्यक्ति रहेछ, परमेश्वरका जन रहेछ, प्रभुको छोरा रहेछ भनिकन तपाईँ र मलाई चिन्न थाल्छन्। हालेलुया। प्रभुलाई महिमा भएको होस्। र आजको सानो सन्देशबाट म यसरी उत्साह गर्न चाहन्छु, आज तपाईँ र मैले चाहिँ हाम्रो आइडेन्टिटीलाई, हाम्रो चिनारीलाई चाहिँ बनाइराख्न जरुरी।